समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले छाला चाउरी पर्नुको कारण र जोगाउने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। छालाको प्रकृति अनुसार यसलाई चार प्रकारमा विभाजन गरिएको छ। सुक्खा, तैलीय, चिल्लो, कम्बिनेसन, सुक्खा र चिल्लोको सम्मिश्रण र संवेदनशील। यसमध्ये सबैभन्दा समस्या देखिने भनेको सुक्खा र संवेदनशील छालामा हो। सुक्खा छालामा चिलाउने, चाँडै एलर्जी हुने र अन्य समस्या हुन सक्छ। संवेदनशील छालामा चायापोतो आउने जोखिम बढी हुन्छ। तौलिया वा चिल्लो छालामा पनि समस्या नहुने होइन। त्यस्तो त छालामा डन्डीफोर आउने सम्भावना बढी हुन्छ। यद्यपि यसमा चिप्लोपन निकाल्ने ग्रन्थीबाट हुने भएकाले छाला मुलायम पनि देखिएको छ। त्यसो त छालाको प्रकृति फरक फरक हुनुमा मौसम र वातावरणको पनि भूमिका हुन्छ। गर्मी मौसममा प्राय छाला चिल्लो वा तैलिया हुन्छ भने जाडोयाममा सुक्खा हुन्छ। कस्तो क्रिम लगाउने? सामान्यतया सुक्खा छालामा सन प्रोटेक्सन क्रिम लगाए हुन्छ। चिल्लो छालाका लागि जेल वा चिल्लो कम भएको छिटो सुक्ने खालको मोइस्चराइजर छनौट गर्न सकिन्छ। यसमा धेरै मोइस्चराइजर प्रयोग गर्नु पर्दैन। त्यस्तै सुक्खा र चिप्लो दुवै कम्बिनेसन छालामा त्यसको आवश्यकता अनुसार मोइस्चराइजर प्रयोग गर्न सकिन्छ। यद्यपि सबैको छाला एउटै प्रकारको हुँदैन। मुख्यतः यसमा छाला रोग विशेषज्ञलाई जाँच गराएर क्रिम वा मोइस्चराइजरको प्रयोग गर्दा उत्तम हुन्छ, किनकि एक व्यक्तिलाई उपयुक्त भएको क्रिम अर्को व्यक्तिलाई अनुपयुक्त हुन सक्ने जनाइएको छ। त्यसैले जथाभावी क्रिमहरूको प्रयोगले छालाको असली रूप परिवर्तन हुनुका साथै छाला पातलो हुने, रिङ्कल पर्ने, बिमिरा देखिने हुन्छ। त्यसकारण क्रिमको प्रयोग गर्नु पूर्व हामीले आफ्नो छालासँग मिल्ने अनि आवश्यकता अनुसारको छनौट गर्नुपर्छ। सामान्यतया छालाको प्रकृति अनुसार साबुन प्रयोग गर्न सकिन्छ, तर जथाभावी छालामा साबुनको प्रयोग उचित हुँदैन, किनकि यसले छालामा समस्या निम्त्याउन सक्छ। त्यसैले सकेसम्म छाला विशेषज्ञलाई जाँच गराएर मात्र त्यही अनुसार साबुनको प्रयोग गर्नु उचित हुन्छ। त्यस्तै यदि सुक्खा छाला छ भने त्यसमा जथाभावी साबुन प्रयोग गरिएमा छाला झन रुखो हुन सक्छ। यसले छाला छिट्टै नै चाउरिने जोखिम पनि हुन सक्छ। संवेदनशील छालामा जथाभावी साबुन प्रयोग गर्दा विभिन्न खालका छालाका समस्या निम्त्याउने सम्भावना हुन्छ। त्यसैले यसबाट बच्नका लागि आफ्नो छालाको प्रकृति थाहा पाएर मात्र त्यही अनुसार उचित साबुन छनौट गर्नुपर्छ। सम्भव भएसम्म अनुहारमा साबुनको प्रयोग नगरेकै राम्रो हुन्छ। धेरै रसायनयुक्त साबुनले नराम्रो असर गर्न सक्छ। त्यसो त छालामा दुई प्रकारले चाउरी पर्छ, क्रोनोलोजिकल र फोटो एजिङ। उमेर बढ्दै जाँदा शरीरमा छाला तन्काउने तन्तु कमजोर हुँदै जान्छ। यसलाई क्रोनोलोजिकल एजिज भनेर भनिन्छ। घाममा धेरै हिँड्ने वा बाहिर घाममा धेरै काम गर्नेलाई पनि छाला चाँडै चाउरी पर्ने गर्छ, जसलाई फोटो एजिङ भनेर भनिन्छ। यो कम उमेरका व्यक्तिमा देखिने समस्या हो। यो मानसिक तनाव र घाममा धेरै काम गर्ने मानिसलाई हुने जनाइएको छ। यसबाहेक शरीरमा पानीको कमी, पोषक तत्त्वको कमी, भिटामिन ए र प्रोटिन, भिटामिन सी, अत्याधिक धुम्रपान र मद्यपान सेवन, थाइरोइड हर्मोनहरूको उतार चढाव लगायतका कारणले पनि हुन सक्ने बताइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई छाला चाउरी पर्नुको कारण र छाला चाउरी पर्नुबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला।